ल आइसके है आफ्नो जन्मथलो। भाउजू बलियो हुनुहुन्छ नि। भाबु मेरो हुने आलु बढ्यो, आलुको बेजतै भयो। आफू गर्मी, आफू गर्मी। ऊ हेर्नुहोस् त भाउजूले कोपेको। भाउजू आधा पाथी भयो सत्तामा।
यहीमा मात्र ढुङ्गा ल्याउनु पर्यो यार, त्यो त दिवस त कहिले कहिले बन्द।
हातले बुनेको, हातले बुनेको। हेलो एभ्रिवान, सबैजनालाई नमस्ते अनि फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। I hope सबैजना आरामै सन्चै हुनुहुन्छ है। मेरो पनि ठिकै नै छ साथीहरू। आज चाहिँ शनिबार होइन, जहिले शनिबार हुँदा गइन्थ्यो साथीहरू। आज चाहिँ म माइत जाँदैछु है। ठ्याक्क यहाँ आउँदाखेरि तल तल घाम आयो। म चाहिँ भरे बजारबाट उकालो आएँ। ल यस्तो राम्रो गरे आज मौसम। के गर्नु साथीहरू, मम्मी हुँदा त मम्मीसँग जङ्गल जान्थेँ, कहिले गुहेली खान कहिले च्याउ टिप्न। अहिले चाहिँ मम्मी हुनुहुन्न, पोखरा हुनुहुन्छ। सो मलाई चाहिँ एकदमै धुरी जाने रहर थियो, तर त्यस्तै भयो। अब साथीहरू पनि हिजै जानुभयो, आज चाहिँ अरू अरू कामले गर्दाखेरि नभ्याउने भयो रे। सो साथीहरू चाहिँ जानुभयो। गाइज बाबु भेट्यो है बाटोमा। बाबु यो चाहिँ मेरो भडै हो साथीहरू, यसै यासी दिएर बसेको। बाबु कस्तो भयो यासी? राम्रै भयो। उसको चाहिँ दाइहरूले चाहिँ बुच्चर खोल्नु भएको गाइज, अनि त्यही भएर मासु छोड्नु जानु लाग्यो डेलिभरी। ल गाइज म चाहिँ ल आइसकेँ है। गाइज बर्खा मासमा यस्तै हरियाली एकदम सुन्दर हुन्छ नि गाउँ होइन। हिउँदोमा चाहिँ एकदम उदास लाग्दो हुन्छ, पुरा हरियाली छ है। यस्तोमा जङ्गल जाने भने त झन् कस्तो दामी फुल फुलेको हुन्छ। ऐ बुहारी पो आइछ। बुहारी आया भाडा दिनु पैसा छैन है, किन आइत्यो र घाँस काट्दिनँ। यही हो गरे हाम्रो आलु त। बुत्ता त कति राम्रो छ है त्यो, कस्तो होला होइन आलु त। खै बरा यत्राका आलु त अझ तोरको त फले छैन भन्नुहुन्छ। कतिको फल्नु फले अझ तपाईँहरूको?
छैन हामीहरूको त।
कति पछि भेट भएको का अजितसित नि भाइ। चिजै हुन्छ त नि माइतको मान्छेसँग भेट हुन नि यस्तो नि जिन्दगी त। भर्खरै उठ्यो त्यो र
भन्नु भन्नु
कसको त्यति त यो
दाजु के भन्नु?
बाजेको हो। हाम्रो मिठो पानी भरेर लगेर अब सुरु गर्ने। कति बजहरू खै मोबाइल ल्याएन हौ। लाख देखियो र नखानु भयो। बिर्को छैन यसको।
छैन त। फ्रिजको पानी।
ठ्याक्कै यति राम्रो फ्रिजको पानी क्या।
त्यो
ल ल बोक,
डोको हुन्छ, म ल्याउँछु। ल ल।
ल ल बाबु
यहाँ आलु देखाऊ, आलु।
आलु। ओहो यो त हाम्रो आलु हो रे, हाम्रो आलु हो त सबैले खन्न लाखौँ। रूपाले परमा लागेको रे क्या अस्ति आएर, त्यही भएर सबैले खन्न लाखौँ। पोके झन् बिउ पनि यिनकै हो क्या, रूपाकै हो रे। मेरो त नाम मात्र हो नि साथीहरू, अब क्या यस्तै छ नरूप नआउने।
हामी त यो कस्तो गाडी आउन
के हो त्यो आलु? लाल हो। ए मान्छे जस्तो होइन। ए हेर त गाडी
अझ बाउको जाल ल्यायो,
छिटो टिप टिप छिटो छिटो।
नानीहरूलाई हेर त, सानो आलु टिपलाई। आलु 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 है आलु।
धार्मिक छैन नानी।
ल हाल
ल राख राख राख, यहाँ राख।
आलु टिप्न आएको रे कहाँ, हामीलाई सघाउन आएको। हेर त
माइती पार, माइती पार।
आत्रि पाएको, हाल हाल हाल।
यहाँ पनि छ ल।
यस्तो
ल है ल है, एक डोको भरियो है। तर डोको त ठुलो छ नि भाइ। भाउजू यति लाने कि भराउने हो?
उठ्नै सकिनु भने के हान्ने?
त्यो सबै मैले खाने
छ जुरुक्क
भाउजू बलियो हुनुहुन्छ नि।
त्यो सब मैले खाने काम थियो।
तिमीले भाउजूलाई कम सोचे खाऊ, भाउजू कम बलियो हुनुहुन्छ। यत्रो बारी। ल गर्मी भएर रूपाल चिसो पानी लिएर आएको रे, अजुत बस्न आछन्।
त्यो बनाउनु पर्ने
आलु हेर्न हाम्रो भुइँकतर
के हो यो? भुइँकतर। राम राम, के अरे पानी आउँदा पानी आऊ भन्नु पर्ने, घाम लाग्दाखेरि आउ गर्मी हो भन्न मन लाउने। के गरेर भगाउने?
घाँस काट्ने बाजे आलु फेरि धानको मैले काट्ने आलु हुन्छ।
हिजो बाबु आएर छन्, बाबुले ल्याएको।
त्यही त नि, यत्रो बाजेले एक्लै काटिदिनु भयो।
आफ गर्मी, आफ गर्मी, 11 बजेको गर्मी, यति गर्मी भएन, ठ्याक्कै 11 बजे।
11 ठ्याक्कै बजे गर्ने
के हो र सानोको भुँडी निस्किएको त बाबु, त्यस्तो मोटा खान्काइ नि।
नमटाइ जिम भोक लागेको छ नि।
2, त्यो भऱ्यो भने 3 हुन्छ है साथीहरू। हाम्रो पनि 5 डोको भयो, 5 डोको भयो, 5। अझ कति आउला रूपा?
अझ 4 आउँदैन, 4
उसो कति? 12:30 भइसकेछ। म चाहिँ खाना खान जाने भनेर लगाएको, आज सकिन्छ होला सायद।
आउनु
भाउजूले भनिदिनु भयो, सकिन्छ होला, सकेर जाने हो। मसान्ति लाग्छ, बस्न हुन्न है। जेठको मसान्ति, चैत मसान्ति बार्छौँ क्या हामीले त। जहिले बुट लाउँथ्यो मन त घर त ठ्याक्कै नङ पालिस भए नि माटोको त। तिम्रो नङ पालिस भए माटोको। ओहो, बोल त भैँसी हेर्ने चाहिँ एकछिन खाएर फेरि लाग्यो। यो पहिलाको थोरो हो न, किन फोफो गर्छ र? यो बाउ त कोट लाएर च्यात्त पऱ्यो है।
भैँसी त
गाई यस्तोको व्यवस्था पनि छ है यहाँ, चिसो हुन्छ भनेर यस्तो गाडी राखेको।
खाने
खाइदिउँ न त, खाइदिउँ।
एनर्जी ड्रिङ्क हो।
Energy drink.
बाजे हो क्या।
बाबुले घाँस काटेको गरे होइन? स्याबास। ल नि दाइ, दाइको टाउको ठोकिएको रे क्या, त्यत्रो रौ काटेर आलु खान पसिन रहा।
Thank you. माछा फिस हन्टिङमा यस्तो भयो।
फिस हन्टिङ मारेको दाइ।
कोरामा ठोकिएको रे। मैले खान्न भो।
खानु का
हामीले 1 केजी मारेको थियो, धेरै होइन।
1 केजी मान्नु भएको थियो। जाल हान्नुहुन्छ र खत्रै बन्दैछ होइन माछा त।
ए जाल हान्छु, ट्र्याक्टर चलाउँछु,
अड्डी ठुलो ठुलो यत्रा ल्याएको थिएँ, कोही त डर
अनि
स्कर्पियो चलाउँछु।
लाग्ने।
ट्र्याक्टर चलाउनुहुन्छ दाइले? अनि चाहियो सम्पर्क गर्नु होला।
कसैलाई अब माटो साटो बोक्नु भए
सम्पर्क गर्नु होला।
ठ्याक्क सम्पर्क गर्नु होला। ढुङ्गा माटो सिमेन्ट
सबै सुविधा।
पैसा चाहिँ क्यास चाहिन्छ है।
अँ त नि। ल यहाँ रूपाल त आलु त जात्रै भेट्दैछन् नि। ओहो,
यो फेरि मलाई लाग्छ नि कि
ऊ हेर्नुहोस् त भाउजूले कोपेको। भाउजू आधा पाथी है सत्तामा,
पत्थरीको त्यो पनि
फाइन पऱ्यो, फाइन फाइन।
सत्तरीको फाइन आधा पाथी है। ल रूपाले हात यस्तो छ, भाउजूले हात यस्तो छ, तर पनि खान छोडिन्न।
मम्मीले ल्याएको अघि उहाँ छ, हेर त ऊ हात धुने पानी उहाँ पर छ क्या, हो त्यो बोतल।
अलिअलि खाए त मरिन्न होइन। गाउँघरको माटो पनि अर्ग्यानिकको साथीहरू खान पर्छ अलिअलि। यस्तो हामीले त
काटेर क्या
यस्तो बनाएर
त्यहाँ माटो रहेछ नि।
मिठो छ
उस्तो बनाएर
अब माटो फालेर अब स्वाट्टै गएर अब आलु खन्नु पर्ला भन्ने मान्ने त माटो सारेको त मामाले त झन् भन्छ यहीमा मात्र ढुङ्गा ल्याउनु पर्यो यार, त्यो त दिवस त कहिले कहिले बन्द
यसरी हो। यसरी खानु त कस्तो मिठो हुन्छ होला है।
के थाहा
बाबा खाने आप। I don't like mango.
मम्मी यहाँ फान्यो। I like whisky.
राम्रो सब हाम्रो हो केटी।
हाम्रो त हो।
यहाँ त 9 डोको भयो नि, डोको भरिएको चाहिँ होइन, 9 डोको भयो।
फिन्जाइदिन्छन्।
यत्रो थुप्रो भयो। ओहो
आलु राम्रो, आलु राम्रो।
मेत्यो पऱ्यो यहाँ सुन बाहा।
ल सुरु।
गाउँघरमा हातै हातले बुनेको, अलि नजिक हातै हातले बुनेको क्या यो झोला। कति मिहिनेत गर्नुभएको होला, एउटालाई 1500 अरे। कति राम्रो खाएर त फुल उज्यालो हा
तिमीलाई देखा छैन झोला मात्र।
शिरफुको त्यसले न मलाई। पहिला पहिला यस्तै झोलामा कति बोकिन्थ्यो।
ल छिटो गर। किताब।
दाइ भाउजू मम्मी बाई बाई।
Bye bye, माइत चाहिँ छिटो आउनु है।
ल ल एक्लै हिजो अजुत। ए ल गएँ भाइ। लाग्यो फुपू भएर नि घरतिर।
साझा परिसक्यो।
साझा पर्यो झमके। ल अब लाग्यो है, रात पर्न नि लाऊ साथीहरू, 6:15 भइसक्यो है। आलु खन्दा खन्दै 6 बजिसकेको थियो। यति नै हो माइत आउने, भेटघाट हुने। आलु रोप्नेको मेन रिजन चाहिँ त्यही हो है साथीहरू, भेटघाट गर्न पाइन्छ होइन, सँगसँगै काम गर्न पाइन्छ, त्यही नै हो। म त भिडियो त यहीँ गरिदिन्छु, अब त रात पर्छ है। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कृपया लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्न नबिर्सनु होला है त।